अमेरिकाको डीभी लटरी योजना स्थगित। अमेरिकाले ग्रीन कार्ड लटरी योजना स्थगित गरेको छ। ब्राउन युनिभर्सिटीमा दुईजनाको ज्यान जाने गरी गोलीकाण्ड भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीन कार्ड लटरी योजना स्थगित गर्ने निर्णय गरेका हुन्। ब्राउन युनिभर्सिटी घटनाका संदिग्ध 48 वर्षीय पोर्चुगिज नागरिक क्लाउडियो नेभेस भालेन्ते बिहिबार मृत अवस्थामा फेला परेका थिए। उनी सन् 2017मा विविधता लटरी आप्रवासी भिसा कार्यक्रम मार्फत अमेरिका प्रवेश गरी ग्रीन कार्ड पाएका थिए। होमल्यान्ड सेक्युरिटी सचिव क्रिस्टी नोएमले ट्रम्पको निर्देशनमा उक्त भिसा योजना रोकिएको जानकारी दिइन्। अब कुनै पनि अमेरिकीलाई हानि नहोस् भन्ने सुनिश्चित गर्न यस्तो निर्णय गरिएको उनको भनाइ छ। अमेरिकी अधिकारीहरूका अनुसार नेभेस भालेन्तेले यसै हप्ता पोर्चुगिज मूलका म्यासाच्युसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीका प्राध्यापक नुनो लुइरोको पनि हत्या गरेको विश्वास गरिएको छ। डीभी कार्यक्रम अन्तर्गत अमेरिकामा आप्रवासन दर कम भएका देशका आवेदकहरूमध्येबाट चिट्ठा प्रणाली मार्फत प्रत्येक वर्ष अधिकतम 50,000 भिसा उपलब्ध गराइन्छ। नेपालीहरू पनि डीभी परेर अमेरिका जाने र ग्रीन कार्ड पाएर बस्ने गरेका थिए।